फेरि लोकसेवा ब्याङ्किङ च्यानलमा स्वागत छ। आजको भिडियो हामीले चाहिँ फर्स्ट पेपरमा लोकसेवाको फर्स्ट पेपरमा सोध्न सक्ने टपिक नेपालको भूगोलको बारेमा डिस्कस गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानललाई नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुलिदिनु होला। हामी यस्तै भिडियो फेरि पनि ल्याउनेछौँ। ल अब भिडियो सुरु गरौँ। व्हाइट बोर्डमा देख्न सक्नुहुन्छ टपिकमा के रहेको छ, नेपालको भूगोल। आज हामीले के नेपालको भूगोलको केही इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्नेछौँ। फर्स्ट क्वेसनमा हजुर देख्न सक्नुहुन्छ के छ, नेपाल कुन गोलार्धमा पर्छ? नेपाल भनेको सधैँ कुनमा पर्छ? उत्तरी पूर्वी गोलार्धमा पर्छ। नेपाल सधैँ कहाँ पर्छ? उत्तरी पूर्वी गोलार्धमा पर्छ। कसरी पर्छ म हजुरलाई यहाँ बुझाउने छु। यता हजुरले देख्न सक्छ कि यो चाहिँ हामीले मानौँ अर्थ मानौँ। अर्थ मानेपछि यो चाहिँ के पृथ्वी मान्छे के भयो, यो भनेको के हो हजुरको इस्ट, यो वेस्ट, यो नर्थ, यो साउथ, यो सबैलाई थाहा कुरा। त्यसपछि हजुरको यो के हुन्छ भने यो चाहिँ हजुरको यस्तो माथि यस्तै त माथि गएको हुन्छ भनेको हजुरको के हुन्छ, यो अक्षांश ल्याटिट्युड लङ्गिट्युड भन्ने पढ्नु होला नि, हो त्यही भनेको चाहिँ अक्षांश भनेर बुझिन्छ। अनि यो हजुरको यस्तरी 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 यस्तै गएको हजुरको यो चाहिँ के हुन्छ, यो चाहिँ देशान्तर भनेर बुझिन्छ। देशान्तर भनेको नेपाल कहाँ पर्यो भन्ने भन्छ, उत्तरी पूर्वी गोलार्धमा पर्यो भन्छ नि। उत्तरी पूर्वी भनेको हजुरको के हो, यो उत्तरी हो, यो उत्तरी पूर्वी भन्छ। नेपाल ट्याक्क के भने यहाँ पर्ने भयो। भनेको नेपालको देशान्तर चाहिँ कति रहेको छ, 80 डिग्री। आएको क्वेसनमा चाहिँ 80 डिग्री, 80 डिग्री 4 मिनट टु 88 डिग्री 12 मिनट होइन। अनि हजुर के छ, अनि अक्षांश चाहिँ नेपाल कति रहेको छ, 26 डिग्री 22 मिनट टु 30 डिग्री 27 मिनट। यस्तैमा मानिसहरू के हुन्छ, मानिसहरू झुकिन्छन्। र ट्याक्कै डिग्रीलाई उस गरिदिएको हुन्छ, मिनट बनाएको हुन्छ, मिनटलाई डिग्री बनाएको हुन्छ, मान्छेलाई कन्फ्युज बनाएको हुन्छ। तर के गर्छ एक्ज्याक्ट चाहिँ फर्स्टमा चाहिँ हजुरको 80 डिग्री, दुइटै 8 8 छ, 8 8 आएको सुमा 80 अनि 88, दुइटै 8 8 छ। त्यो भएर यो चाहिँ बुझ्नलाई सजिलो हुन्छ कि 8 8 भएपछि के हुन्छ, यो भनेको 8 8 भएपछि हजुरले के हुन्छ, देशान्तर चाहिँ 8 8बाट सुरु भएको छ। अनि चाहिँ 24 4 4को ग्याप भएको छ। अनि कतिको ग्याप हो, 3 र 4को ग्याप रहेको छ। फर्स्टमा 4को ग्याप, अक्षांशमै सुमा हजुरको 4को ग्याप भयो। अनि यो चाहिँ कतिको ग्याप, यो चाहिँ 3 ग्याप। यो चाहिँ भनेको हजुरको सम्झिने तरिका। त्यसो हजुरको एक डिग्री देशान्तरमा कति मिनट हुन्छ? एक डिग्री देशान्तर भनेको सधैँ कति मिनट हुन्छ हाम्रो? सधैँ 4 मिनट हुन्छ, 4 मिनट, 4 मिनट हुन्छ। मेरो ह्यान्डराइटिङ चाहिँ नेपाली चाहिँ अलि राम्रो छैन, यसलाई बुझिदिनु होला। अनि त्यसो हजुर के हुन्छ, हजुरको एक डिग्री देशान्तरमा देशान्तर रेखामा कतिवटा मिनट हुन्छ? हजुरको चाहिँ एक डिग्री देशान्तरमा कति मिनट हुन्छ भने सोध्यो त चाहिँ अब यस्तो पनि झुकिन्छ कि मान्छेहरू। एक डिग्री देशान्तर रेखामा भन्यो, रेखा भनेको चाहिँ रेखामा कतिवटा मिनट छ भनेको यो चाहिँ सधैँ कति 30वटा मिनट छ। रेखाले गर्दा पनि मानिसहरू के हुन्छ, झुकिन्छन्। तर रेखा भने चाहिँ कति हुन्छ त, रेखा भने चाहिँ 30वटा मिनट। अनि एक डिग्री देशान्तरमा कति मिनट हुन्छ भने नि यो चाहिँ 4 मिनट हुन्छ। अनि रेखामा भने चाहिँ 30वटा मिनट हुन्छ। अनि नेपालको चारवटा बिन्दुहरू के के रहेका छन्? नेपालको चारवटा बिन्दुहरू भनेको चाहिँ यहाँ माथि म माथि बनाउँछु। यो चाहिँ यस्तो हुन्छ हजुरको, यो इस्ट, यो वेस्ट, यो नर्थ, यो साउथ। पूर्वमा चाहिँ हजुर के छ, ताप्लेजुङको रिलेप, ताप्लेजुङ होइन, ताप्लेजुङको हजुर के छ, लेलेप, ताप्लेजुङको रेलेप छ। अनि पश्चिममा चाहिँ हजुर के छ, कञ्चनपुरको दोधारा, कस्तो कञ्चनपुरको दोधारा, दोधारा होइन, दोधारा भन्छ, दोधारा। यो चाहिँ हजुरको चाहिँ दोधारा। अनि यहाँको उत्तरमा चाहिँ हजुर के हुन्छ, हुम्लाको च्याङ्ला भन्छ, हुम्लाको च्याङ्ला भन्ज्याङ होइन, हुम्लाको च्याङ्ले भन्ज्याङ। अनि यहाँको झापाको, अनि पूर्व चाहिँ उत्तर दक्षिणमा चाहिँ हजुरको झापाको लोधावारी हजुर, झापाको लोधावारी होइन, लोधावारी होइन, झापाको लोधावारी द हुन्छ क्या होइन, लोधावारी लोधा भन्छ, लोधावारी। हजुरको नेपालको चार बिन्दुहरू के के हुने भयो? नेपालको चार बिन्दुहरू भनेको हजुरको पूर्वमा के हुने भयो? पूर्वमा चाहिँ के हुने भयो? ताप्लेजुङको लेलेप, ताप्लेजुङको लेलेप हुने भयो। अनि पश्चिममा चाहिँ हजुर के हुने भयो? कञ्चनपुरको दोधारा। अनि उत्तरमा चाहिँ हजुरको हुम्लाको च्याङ्ले भन्ज्याङ हुने भयो। अनि दक्षिणमा के हुने? झापाको लोधावारी हुने भयो। त्यसपछि हामीले के नेपालको प्रमाणित समय भनेको जिएमटी, नेपालको प्रमाणित समयको बारेमा पढ्छौँ। यसमा चाहिँ लगभग लगभग लोकसेवाले क्वेसनहरू सोधिरहेको छ होइन। भनेको जिएमटीको पुरा रूप भन्यो भने सोचेको भने जिएमटीको पुरा रूप भनेको के हो? जिएमटीको पुरा रूप भनेको Greenwich mean time, Greenwich mean time, mean भन्दा चाहिँ mean time, Greenwich mean time होइन। एम हजुर यहाँ क्यापिटल हुन्छ, म स्मल लेख्छु, ग्रिनविच मिन टाइम होइन। अनि त्यसपछि हजुर के नेपालको प्रमाणित समय के को आधारमा निर्धारण गरिएको छ भने नेपालको प्रमाणित समय कति रहेको छ, के को आधारमा भनेको यस्तो हुन्छ 86 डिग्री के हुन्छ भने 86 डिग्री 15 मिनट के पूर्वी देशान्तर काटेर के कुन हिमालको आधारमा पूर्वी देशान्तर होइन, पूर्वी देशान्तरमा काटेर, पूर्वी देशान्तरमा होइन, देशान्तरमा पूर्वी देशान्तरमा काटेर गौरीशङ्कर काटेर होइन, काटेर गौरीशङ्कर हिमाल के कुन हिमालमा गौरी शङ्कर हिमाल होइन, गौरीशङ्कर हिमालको आधारमा होइन, गौरीशङ्कर हिमाल, गौरीशङ्करको हिमालको आधारमा निर्धारण गरेको छ। नेपालको प्रमाणित समय के को आधारमा निर्धारण गरिएको छ? कुन हिमालको आधारमा भने चाहिँ गौरीशङ्कर हिमाल चाहिँ गौरीशङ्कर भयो होइन। अनि कति छ नेपालको प्रमाणित समय कति? 86 कुन देशान्तर भने पूर्वी देशान्तर, अनि कति हो 86 डिग्री 15 मिनट रहेको छ होइन। भनेको हामीले के जान्नु पऱ्यो, एउटा चाहिँ कुन हिमाल गौरीशङ्कर हिमाल जान्नु पऱ्यो, अनि कुन देशान्तर भन्ने पूर्वी देशान्तर जान्नु पऱ्यो, अनि कति भने 86 डिग्री 15 मिनट रहेको छ। अनि नेपालको भन्दा जिएमटीको समय कति रहेको छ भने सबै देश त 5 घन्टा 45 मिनट भन्छ त। नेपालको भन्दा भने हजुर के भने नेपालको भन्दा भनेछ चाहिँ हजुर के भन्छ यहाँ हजुर नेपालको भन्दा भने चाहिँ यहाँ माइनस हुन्छ, माइनस 5 घन्टा 45 मिनट हुन्छ। अनि यहाँको नेपालको भन्दा जिएमटीको छ, अनि जिएमटीको भन्दा नेपाल, अनि जिएमटी हजुरको जिएमटीको भन्दा नेपाल भन्ने चाहिँ बल्ल नेपाल भन्ने चाहिँ के हुन्छ 5 घन्टा 45 मिनट छिटो रहेको हुन्छ क्या। 5 घन्टा 45 मिनट के हुन्छ हजुर के हुन्छ छिटो रहेको छ। यो चाहिँ हजुरको के हुन्छ 5 घन्टा 45 मिनट के हुन्छ ढिलो रहेको हुन्छ। नेपालको भन्दा जिएमटीको समय कति रहेको छ भने माइनस 5 घन्टा 45 मिनट भन्ने होइन। तब त्यो मान्छे झुकिन्छन् कि 5 घन्टा 45 मिनट मात्रै टिकाउँछ, अप्सनमा यसो माइनस प्लस भएको सबै दिन्छ अनि मान्छेहरू झुकिन्छ। तर नेपालको भन्दा भन्यो भने के हुन्छ माइनस 5 घन्टा 45 मिनट हुन्छ। अनि त्यसपछि हजुर के छ, त्यसपछि तल के छ गौरीशङ्कर हिमालको जान्नुपर्ने कुराहरू भनेको गौरीशङ्कर हिमाल चाहिँ हामीले जान्नुपर्ने कुराहरू के के जान्नुपर्छ भने यो के तपाईँको नेपालको पर्मानेन्ट समयको आधारमा निर्धारण गरिएको छ हो कारण हामी गौरीशङ्कर हिमालको यो तपाईँको यो भित्रबाट पनि सोधिन सक्छ कि लोकसेवाको भरे हुन्न। त्यसै हजुर गौरीशङ्कर हिमाल चाहिँ कुन जिल्लामा पर्छ? यो चाहिँ दोलखा। कुन जिल्लामा पर्छ हजुर गौरीशङ्कर हिमाल? दोलखा जिल्लामा पर्छ। अनि यसको उचाइ कति रहेको छ? यसको उचाइ चाहिँ 7134, 7134 मिटर रहेको छ होइन। चाहिँ 7134 मिटर रहेको छ होइन। यसको उचाइ भनेको चाहिँ 7134 मिटर रहेको छ होइन। सञ्चय भनेको यसमा 1 3 4 अनि 7। यसको उपनाम के हुन्छ? पाथिभरा। गौरीशङ्कर हिमाल के नामले पनि चिन्छ? पाथिभरा, पाथिभरा, पाथिभरा हिमालको नामले पनि चिन्छ। पाथिभरा हिमाल, पाथिभरा हिमालको नामले चिन्छ। अनि यसको हिम श्रृङ्खला चाहिँ के छ? हिम श्रृङ्खला चाहिँ रोल्ने मान्छे आफ्नो तरिका हुन्छ। रोलवालिङ, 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 वालिङ, रोलवालिङ होइन, रोलवालिङ। अनि हामीले गौरीशङ्कर हिमालको जान्नुपर्ने कुरा के गरेर चाहिँ एउटा जिल्ला कुन जिल्लामा पर्छ भने एउटा चाहिँ दोलखा जिल्ला। यसको उचाइ कति हो? 7134 मिटर। अनि यसको उपनाम के छ? यसको उपनाम भनेको पाथिभरा हिमाल। अनि यसको चाहिँ हिमशृङ्खला भनेको चाहिँ के हो? हिमशृङ्खला भनेको चाहिँ रोलवालिङ, रोलवालिङ, रोलवालिङ भनेर यसको हिमशृङ्खलाको रूपमा चिन्छ भनेर भनिन्छ होइन। अनि त्यस